ल जानु नसक्ने। नमस्ते दाजु, नमस्ते। हजुर, हुन्छ दाइ, धन्यवाद। खाजा पानी। भाइहरूले पनि यहाँ डोरी तान्दै हुनुहुन्छ, भद्रपुरबाट आउनुभएको भाइ। भाइ हाम्रो भाइहरूलाई सिकाइदिनु, भद्रपुरबाट आउने टोलीलाई सिकाइदिनु। त्यसलाई त यता होइन त, उता उता लाने हो त। यस्तो रमाइलो हुन्छ साथी हो, यस्तो दुःख छ नि, दुःख छ।
डोरी पासिङ गरौँ न त।
स्वतन्त्र नागरिक कम्ता रमाइलो हुन्छ साथी हो, कम्ता रमाइलो हुन्छ यसरी। ल है दाजु, रमाइलो छ होइन? भद्रपुरका साथीहरूले अब पहिलो पाइप तान्नु हुँदैछ। 7जना मात्रै अरे, 7जना। कतिजना हुनुभयो साथीहरू? अप्ठ्यारो बाटो छ, घुमाउरो बाटो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ पाइप अड्केको भन्ने कुरा बुझिएको छ। कतिवटा पाइप भयो गर्नु नि फेरि, पाइप कतिवटा भयो? ल साथीहरू, यसरी पाइप तान्नु गाह्रो छ, पाइप काट्नु मात्रै सजिलो छ, यस्तो दुःख छ। ल साथीहरू, यसरी दुःख गरिँदैछ। पानी धरने जनताहरू यस्तो दुःख गरेर पानी खानु परेको छ। यस्तो यो पाइप चाहिँ पर पुऱ्याउनु पर्ने छ है डाँडामा। साथीहरू तल तल साथीहरू पुगिसक्नु भएको छ। हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार, किराँत र यायाखाको सल्लाहकार पनि हुनुहुन्छ, दुईतिरकै सल्लाहकार निर्बहादुर राई दाजुले पनि पाइप तानेर ल्याउनु भएको छ।
नयाँहरू पनि धेरै आउनुभएको छ।
हामी त 46 जना छन् यहाँ नयाँ झापादेखि आएका।
आइडिया सिकाउनु भएको छ। यो चाहिँ के भन्छ, जडीबुटीलाई चाहिँ होइन, बन्सिलाम।
बन्सिलाम,
यसमा चाहिँ के के हुन्छ र दिदी? ठिक हड्डी हात जोड।
यसले चाहिँ जिउहरू दुखेको एकदमै ठिक गर्छ हजुर, अनि सुगर प्रेसरलाई पनि राम्रो गर्छ भन्छ के यसले चाहिँ।
ए मेरो पाइप गयो गयो गयो। ल दिदी धन्यवाद है।
हस् हुन्छ, thank you.
म पाइप तान्नु लागेँ दिदी।
ल साथीहरू, यस्तो भिड छ, यो भिड तपाईँहरूलाई देखाउनु चाहिँ गाह्रो छ क्या मलाई, यस्तो गाह्रो छ। दाजु लड्नुहुन्छ, उता उता नजानु तपाईँ, यस्तो भिड छ यहाँ, भिडमा नउभौँ, यस्तो भिड छ, यस्तो भिड छ, गाह्रो छ। पैसाको लागि होइन, पैसा पनि 1200 कति भइसक्यो होइन। मलाई यो निकाल्ने तरिका पनि आउँदैन, केही होइन, मैले चाहिँ बुढेसकालमा हेर्नुको लागि हो।
बुढेसकाल होइन दिदी, यो त शिक्षा हो नि त।
शिक्षा पनि हो, जगेर्ना पनि हो।
जनतालाई जगेर्ना गर्नुको लागि के भन्छ, चेतना दिनुको लागि हो। त्यही भएर मैले चाहिँ फलो गरेको, पैसाको लागि भए त के फलो गर्ने?
त्यही त। ल सबैजना बिस्तारी बिस्तारी आउनुहोस् है दिदीबहिनीहरू।
नतान्नुहोस् है, नतान्नुहोस् है, थाम्नु मात्रै।
थाम्ने मात्रै हो।
नतान्नुहोस् है, थाम्ने मात्रै, थाम्ने मात्रै।
यस्तो भिडमा दिदीबहिनीहरूले पनि पाइप तान्नु हुँदैछ। मलाई चाहिँ कसरी लाने होला भन्ने भइरहेछ कि, तर हिम्मत हार्नु हुँदैन। यतातिर गर्ने भिड छ, लड्छु कि भन्ने पनि लागिरहेछ। भिड छ, यस्तो भिड छ नि साथीहरू, गाह्रो छ। यहाँ त एकदम भिड रहेछ के, यो कटिसकेपछि चाहिँ सजिलो रहेछ के। यहाँ तल चाहिँ एकदमै गाह्रो भिड रहेछ साथीहरू। यस्तो भिडमा झापाली टिम आइपुग्यो, झापाली टिम, झापाली बिस्तारी बिस्तारी। हाम्रो झापाली टिम खतरा। पाइप तान्नु कतिको मजा आइरहेछ झापाली भाइ, मजा आउँदैछ, रमाइलो छ नि झापालीहरू। ल ओके, ल हाम्रो झापाली भाइहरू कस्तो लाग्दैछ त आजको पाइप तानाइ?
हामीलाई एकदम रमाइलो लागिरहेछ, हामी यस्तै चाहिरहेको मान्छे।
फेरि आउँ आउँ जस्तो लाग्दैछ?
फेरि आउने नि हो।
फेरि आउने? ओके, अब चाहिँ मोटरसाइकलमा आउनुपर्छ ल।
अब आउँदा हामी
मोटरसाइकलमा आउने।
मोटरसाइकलमा आउने विचार गरेको थिएँ नि आज पनि।
हो?
यहाँसम्म आइन्थ्यो नि त आरामले।
ल ल है साथीहरू, यस्तो रहेछ, त्यो गाह्रो छ है साथीहरू। बिस्तारी बिस्तारी, गाह्रो छ गाह्रो। नमस्ते, गाह्रो छ साथीहरू, गाह्रो। ल त्यो अर्को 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 पाइपको त्यो पनि डोरी पनि समात्नु होला। बिस्तारी बिस्तारी ल्याउनु है। हामी पनि पाइपसँग आउन सक्छौँ। हाम्रो धन्यवाद धन्यवाद तपाईँलाई। तपाईँ त के हो अनिखेर, मेरो भाइ त तिमी त धरानै भइसक्यौ त हौ।
यहाँ अप्ठ्यारो छ कि, त्यही भएर यहाँनिर आज पाइप मैले तानेर लगेको छैन, सपोर्टिङमा बसिरहेको छु यहाँनिर अप्ठ्यारोमा।
अघि आएको।
ल ल्याउ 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 ल
पाइप ल्याउनु, पाइप ल्याउनु सबैजनाले। डुङ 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 डुङ, खाली भयो बाटो, खाली छ बाटो, खाली।
प्यार से प्यार से।
यस्तो ठाउँ छ। हामी चाहिँ कतादेखि जानु? ए ल साथीहरू, हामी चाहिँ ए यताबाट पनि जान सक्छौँ हामी। ए आम्मामा साथीहरू, कस्तो खुट्टै काम्ने खालको ढुङ्गे गाडी हौ। राम राम राम। ल हेर्नुहोस् है, यस्तो दुःख छ साथी हो, यस्तो दुःख छ। यहाँदेखि ए होइन, त्यहाँ दिदीबहिनीहरूलाई लाग्छ है, कोही पनि नआउनु है त्यहाँ। ए बाटो बनाउनु भएको छ?
बाटो मान्छेको बाटो
ए
एकैचोटि खोलामा भेट्नु।
साथीहरू फटाफट ल्याउनुहोस् है पाइप, अब धेरै छैन हाम्रो। यो रुट चाहिँ 35वटामा अब पुग्न आँटिसक्यो है।
दुईजना यो पाइपको है, उता नजानु, भिरतिर नजानु, यता यता यता।
ओ भाइ यता यता बाटो छ, यता यता।
ठिकै छ, ल तल पुगिहाल्नु है पाइपमा। जानु जानु, तल तल जानु।
साथीहरू बाटो मान्छे हिँड्ने बाटो चाहिँ बनाइदिनु भएको रहेछ, त्यो बाटो मात्रै हिँड्नु होला। यदि केही कतिङले तपाईँहरू लडेर चोट लाग्यो भने समस्या आउन सक्छ। त्यही भएर हामीले ज्यानको पनि माया गर्नुपर्छ, ज्यानको माया साथसाथै विकास पनि गर्नुपर्छ। नआत्तिकन बिस्तारै जानुपर्छ है साथीहरू। यस्तो भिडको बाटो छ।
दाहिने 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 हिँड्नु तपाईँहरू। हो त्यता भएपछि चिप्लेपछि सल ल ल ल।
मेरो यस्तो कलिलो ज्यान फेरि पाइपले लाग्यो भने माथि कति हो साथी हो, यस्तो भाइ यस्तो भिड छ भनेर तपाईँले सोच्नु भएको थियो कि सजिलो छ
यति साह्रो चाहिँ सोचेको थिइनँ, अब यस्तै हल्का हल्का भिड जस्तो लागेको थियो। अब यहाँ चाहिँ पुरा ढुङ्गाकै अब बामे सर्नुपर्ने भिड रहेछ। यस्तोमा चाहिँ अब यहाँको
यो त केही होइन,
अब अझै अब उकालो जस्तो देखिँदैछ। ठिकै छ, अब जे होस् रमाइलो छ, श्रमदान गर्न पाइयो, धरानमा आएर।
खुसी लागेको छ होइन?
अब यस्तो
हाम्रो यता चन्द्र भाइ कस्तो भयो त तपाईँलाई?
हजुर दिदी, एकदम रमाइलो छ दिदी, यो पाइप तानेको क्षण एकदम रमाइलो लागिरहेछ, मजा लागिरहेछ।
फर्स्ट टाइम आउनु भएको छ धरान,
अब धेरै साथीभाइ होइन, अब यस मजा आएको
सबैजनाले हेल्प गरागर गर्दै जानु कति रमाइलो छ होइन?
एक आपसमा होइन सहयोग गरागर रमाइलो छ दिदी एकदम। अब समय मिलाएर फेरि आउनुपर्छ दिदी,
फेरि आउनु मन लाग्यो है।
फेरि आउने साँच्ची
हजुर
सबैले श्रम गर्नु चाहिँ जहाँ जहाँ आफ्नो स्थान स्थानमा पनि श्रम गर्न सिक्नुपर्ने भयो।
यसरी हो नि त।
अब यही हामीले यहाँ आएर धरानमा आएर चाहिँ देख्यौँ, श्रम गरेरै केही हुने रहेछ भन्ने कुरा चाहिँ धरानबाटै हामीले थाहा पायौँ।
गर्नुपर्ने भयो।
त्यसले गर्दाखेरि यो श्रमको एउटा भिजन एकदम राम्रो छ पर्ने रहेछ है। एकदम यो भिडमा साह्रै मजाले यस्तोमा अड्किँदो रहेछ।
हो, आइडिया
आइडिया
राम्रो छ नि त होइन। नमस्ते भाइ। हामी एकखेप राति हिँडेको कुन बाटो हो? यो त होइन नि, उता उताको नि। ल यहाँ त कति राम्रो ऊ पो रहेछ त पानी। ल है साथी, यहाँदेखि पल्लो खोलामा चाहिँ म लडेर मेरो घुँडामा घाउ पनि लागेको थियो। अब आइपुग्नु आँट्यो। कस्तो लागिरहेछ भाइ?
यी झापालीलाई फटाफटा भन्थ्यो नि तिमीहरू। यी हेर पाइप तानेको, देशको लागि पसिना बगाएको, स्वाभिमानको काम गरेको, फटाफटा अरे क्या झापालीलाई चाहिँ।
देख्यौ पाइप तानेको,
साह्रै भएन हौ
देख्यौ हाम्रो तागत पावर, झापालीलाई हेप्ने
झापालीलाई फटा भन्ने।
भन्ने। हाम्रो भाइ चाहिँ 2 महिनादेखि चाहिँ यहाँ धरानमा बसेर विभिन्न खाले श्रम अभियानमा सघाउँदै आउनु भएको छ। युवा भाइ, यतिखेर त क्यारम बोर्ड खेल्नुपर्ने होइन, तर तिमी यहाँ श्रममा आइरहेछौ, के कुराले चाहिँ छुयो त हौ तिमीलाई?
हजुर अब होइन, पहिला अलिअलि म यसो पार्कतिर हिँड्नु पनि खोजेको थिएँ, यसो गाउँमा पनि हिँडेको थिएँ ठुटेहरूसित होइन। तर ठुटेहरू सबै लास्टमा चोरहरू मात्रै रहेछ क्या थाहा पाउँदा। सुरुमा चाहिँ देउसी भैलो अभियान भनेर लगो होला भनेर गयो होइन, कार्ड छापियो, बाँड्नु पनि गयो। त्यहाँ कार्डमा चाहिँ अब हामी तपाईँकोमा होइन अब देउसी भैलो यसो कार्यक्रम लिएर आउँदैछौँ है भनेर लेखेको थियो। भरे जाँदा चाहिँ देउसी भैलो पनि होइन रहेछ क्या, पैसा थाप्ने, टाकटुक गोजीमा लाउने, लास्टमा त्यो पैसा पनि उताउतै मैले अब गोजीमा हालेको मैले थाहा पाएँ क्या।
लिएन।
अब त्यस्तो चोरहरू छ अब होइन, आफ्नो ठाउँमा लिडरलाई साथ दिउँ भने लिडरहरूलाई अब त्यही यहाँनिर एउटा इमान्दार लिडर भएर होइन, त्यही लिडरलाई यसो साथ सपोर्ट दिनु होइन, युवा भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर एउटा यसो देखाउने हाम्रो चाहिँ उद्देश्य थियो।
त्यही उद्देश्य बोकेर अहिलेसम्म धरानमा श्रम अभियान चलाइराख्नु भएको छ।
यस राम्रो मान्छेलाई यसरी साथ सपोर्ट दिनुपर्छ युवाले, किनभने युवा भनेको हाम्रो देशको हामी मेरुदण्ड हो क्या।
हो लु, हो हो। अरे भाइ पुरानो आइसक्नु भएको?
युवा छ त देश चल्छ।
कति छिटो झापाली त यस्तो हुनुपर्छ, कडा झापाली। अनि खोइ हाम्रो रमेश भाइ माथि नै?
जाने होला, हामी फर्स्टमा यता गयौँ, उता यताबाट फेरि अर्कै बाटो हुँदैछ।
ए अँ, ए अनि कस्तो लाग्यो त श्रमदान?
एकदम एकदम हजुर, एकदम।
राम्रो? खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ नि?
फेरि अर्कोचोटि
फेरि समिता दिदीले जाउँ भनेर हामीलाई यस्तो दुःख दियो नभन्नु नि फेरि।
होइन, त्यसो त झन् खुसी।
यता हेर्नु भाइ, यता। लु हामी तिनजना झापाले अँ ल ल अहिले फेरि यहाँ चाहिँ धरानको भाइ हुनुहुन्छ। अनि झापाली भाइहरूसँग पाइप तानिराख्नु भएको छ, कस्तो अनुभव भएको छ?
हजुर रमाइलो भइरहेछ, अर्को हप्ता पनि आउने आइराख्ने।
आउनुहुन्छ है?
हजुर
अँ, हामी अर्को हप्ता आइरहन चाहिँ पाउँदैनौँ कि, हाम्रो पनि उहाँ अभियान छ, अनि त्यही भएर चाहिँ आज हाम्रो अभियान पनि यहीँ सहयोग गरौँ भनेर आएको हो कि।
हजुर।
त्यस्तो ल साथी हो।
पछाडि पनि हेर्नु है, काममा त्यो क्यामेरा मात्रै हेर्ने होइन नि त।
मलाई झन्डै घोचिदियो पाइपले। आउँदैछ है दिदी भन्नु पर्दैन। यस्तो उकालो कस्तो गाह्रो छ त हौ। अँ अन्तिम हो अब, यति नै हो।
एकैछिन है, लु रेडी, तान्यो। ए त्यसरी हात नलाउ, तान्यो, जानु ल माथि जानु त, हजुरहरूको पाइप हो, जानु जानु हजुर जानु। एकैछिन, होल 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 होल।
ल साथी, यस्तो भिडबाट ल्याइराख्नु भएको छ पाइप। गाह्रो छ हौ साथी हो, गाह्रो छ। त्यो बाङ्गोको भाइ पछाडि फर्केर बाङ्गो भयो।
हुनुहुन्छ है तपाईँहरू, कहाँ बाटो हिँडेको फेरि यस्तो? ए भिडमा। ल हाम्रो पाइप चाहिँ आइसकेको छ। बल्ल सास फेरि होइन, पारीदेखि माथिदेखि। ल साथी हो, यहाँदेखि हामीले लिएको पाइप। साथीहरू बल्ल बल्ल ओह्रालो सकेर अब उकाली उकाली सकेर फेरि तेर्सै तेर्सो जङ्गलै जङ्गल। अब हामी चाहिँ यहाँ माथि पुरानो पाइपलाई भेट्छौँ अनि पुरानो पाइपदेखि फेरि उता उता लान्छौँ बिस्तारै।
हजुर
छैन, अगाडि जाम भयो फेरि।
आस्ते आस्ते
आस्ते नठेलौँ है, बिस्तारै आउनु।
धैर्यता गरौँ न हो, हामी नेपालीले किन धैर्यता
धैर्यता कम छ। धैर्यता गर्न सक्नुपर्छ, समयमा चाहिँ हिँड्नुपर्छ कि। धैर्यता त बिस्तारै बिस्तारै बाटोमा भइहाल्छ। उकालो भएर हो जाम भएको।
जाम भयो अलिकति।
ए
अलिकति ठाउँ नभएर।
हाई नमस्ते।
मेरो नाम चाहिँ चन्द्र सोताङ।
ए चन्द्र अनि सन्तोष जस्तो देख्छु त तपाईँलाई जहिले पनि।
मलाई थुप्रैले देख्यो भने
है चन्द्र।
मिडियामा आइराख्ने चाहिँ म चन्द्र सोताङ हो।
ए तपाईँहरूको दाजुभाइ जस्तो कि के हो अनि?
मिडियामा आउने चाहिँ म हो।
अँ
अनि हाम्रो मेरो साहबसँग कामतिर कुद्ने पनि मै हो, तर नाम चाहिँ यताउति भइरहेछ।
अँ ए अन्त नि तपाईँको वडा अध्यक्षज्यू, तपाईँ किन ब्रेक बिना कुद्नु भएको यसरी?
हजुर, ब्रेकै छैन, यो सुलै सबै फाटेछ।
हो होइन हौ।
अनि यता सुन्नु न, सुत्दा पनि जुत्तै लाएर सुत्छु भन्नुहुन्छ, जङ्गलमा आउँदा जुत्तै लाउनुहुन्छ, अनि ब्रेक त फेल भइहाल्छ त अनि।
लाग्छ 45 मिनट हो नि। अनि बिहान टाइम ढिलो हुन्छ, अनि फेल हुने भइगयो। यो जुत्ता फेरि खाटबाट बाहिर निकाल्छु क्या, अनि सुत्छु।
अनि गयो त नि। अँ है, जुत्तै लाएर। हाम्रो अध्यक्षज्यू जे होस् रमाइलो हुनुहुन्छ। अलि थाहा हुन् त होइन दाजु?
अनि पाइप बोकेपछि उनीहरूको अलिकति पाप काटिन्छ है, किनभने
आउँदैन नि, आउँदैन। उल्टै पाइप काटिदिन्छ। अनि कहाँबाट पाइप र धर्मको चाहिँ कुरा गर्छ उनीहरूले।
अब तिनीहरूले मान्छे के अरे पाप गरेको छ भने चाहिँ
फर्किनु भयो दाजु?
हजुर हजुर बहिनी,
हजुर हुन्छ।
हामी त टाकटुक गरेर फर्किहाल्यौँ नि।
खानेपानीमा
हजुर हजुर तपाईँहरू हजुर हजुर हजुर।
फर्स्ट थर्ड थर्ड फर्स्ट होला नि, अनि ढिलो भयो होइन।
ल अर्ग्यानिक चिज पो भेट्नु भएछ त हौ, ल्याउनु भएको कि? ए म त यता बारीतिर छ कि क्या हो भनेर। खानुहोस् न, खानुहोस्, खानु खानु, होइन नै खानु न तपाईँ, खानुहोस्, खानु नाना, भयो, thank you, धन्यवाद। होइन भयो नाना। उयो म त आज त नखाने भयो, आज त कोदोको खोले खाएर हिँडेको, भोकै लागेको छैन।
होइन, एक ताल खाएर पनि भोक नलागेको भान्जीलाई?
हो नि।
ए हाम्रो सर।
हजुर
अनि कति जना आउनुभएको छ उताबाट तपाईँ?
हामी 46 जना आएको छौँ, एक बस आएको छ।
आमामा झापाबाट कति बिहानै हिँड्नुभएको?
हामी 4:30देखि भेला हुन थालेको, त्यही त हो नेपाली टाइम।
आमामा।
अघि चाहिँ कति धेरै पाइप थियो, सबै एकैछिनमा चटक्कै सक्यो। दाजु बसिराख्नु भएको छ? ल सकिएछ है, लास्ट हो यो अब पाइप। ल
श्रमदाता रामभन्दा बाहिरको श्रमदाता टिमहरू आउनुभएको छ।
55।
आज चाहिँ झापा भद्रपुरबाट पनि एक गाडी मान्छे कम्तीमा पनि 60 जना आउनुभएको छ होइन। उहाँहरूको लागि मिठो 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 खानेकुरा बनाइरहेको छु, बनाइरहेको किचन एन्टायर टिम भन्छ है, यो चाहिँ टिम मेम्बरले बनाइरहेको छ। सो पुरा देखाउनलाई, अपडेट गर्नको लागि हामी चाहिँ एकाग्रता एकता भएर चाहिँ हातमा हात गरिरहेको छौँ। यस्तो मिठो हुनेवालामा छ यो आलु र काउलीको तरकारी गर्नेवालामा छौँ क्या अब हामी।
हेल।
बिउ खायो कान्छी ल्याउँदा जेठी रिसायो, चोली ल्याउँदा खमलको।
भद्रपुरे टोलीहरू खाना खानु जानु पर्यो। तपाईँले के पकाउनु भयो नाना? हो होइन, यहाँ अलग अलग हुन्छ, त्यस्तो नउ गर्नु। अलग अलग छ। हुन्छ। ल हाम्रो नानाले पनि आएर भद्रपुरबाट आएर श्रमदान गर्नुभयो। फेरि आउँ आउँ अर्को पटक नछुटाउनु मलाई भन्नुभएको छ। तपाईँ र म स्कुटीमै भए पनि आउँ, दुईजना मात्रै पनि। लु है त तपाईँहरू खाना खाना बिस्तारै खानुहुन्छ। ल यहाँ हाम्रो भाइ पनि थाल लिएर बसेर, खै हाम्रो रमेश भाइ, हाम्रो गुरुजी भाइहरू बस्नुभयो नि खाना। ए ए ए म आउँछु, म बिस्तारै। ल ल ल ल बस्नु बस्नु, ल बस्नु है भाइहरू, सबैजनाले खानु है। ल आइरहेको छ नि अब दाजु खानामा। ल हस्,
हामी लाइनमा बसौँ, लाइनमा चिटिको पारेर पालो सबैको आइहाल्छ एकैछिनमा। श्रमदाताहरूमा अनुशासन भरपुर मात्रामा छ,
हुनुपर्छ।
हुनुपर्छ होइन, छ, अलरेडी छ। ल हेर्नुहोस् उदाहरण, ज्वलन्त उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् यहाँनिर जस्तो अनुशासन कहीँ छ? श्रमदानमा यति धेरै अनुशासित र संस्कारपूर्ण तरिकाले यसरी हेर्नुहोस् हाम्रो अभियान सभ्य र भव्य रूपमा भइरहेको छ। हेर्नुहोस् ल, काम गर्दा पनि, खाँदाखेरि पनि, नाच्दाखेरि पनि सम्पूर्ण कुरामा हेर्नुहोस् हाम्रो अनुशासन, अनुशासन हेर्नुहोस्। संस्कार सिक्नको लागि श्रमदानमा आउनुपर्छ होइन त?
ताली। हाम्रो जीवन भाइ, तपाईँ कति कति भयो इलामदेखि धरान बस्नुभएको?
हजुर, 3 महिना पुग्यो नि, 3 महिना पुग्यो नि।
3 महिना हुन लाग्यो है।
अनि अब चाहिँ नि यहाँनिर
3 महिनाभित्रमा चाहिँ तपाईँले चाहिँ के के कुराहरू चाहिँ श्रम अभियानहरू सिक्नुभयो त?
अब एउटा ज्वलन्त उदाहरण त यी पनि देखिराख्नु भएको छ पुरै यहाँनिर होइन। अब पुरानो श्रमदाता भइसकेपछि यहाँनिर अलिकति अगुवाई गर्नुपर्ने अवस्था होइन, पाइपहरू कहाँनिर गाह्रो भइरहेको छ त्यहाँनिर गएर उद्धार गर्नुपर्ने अवस्था, र बाहिरको म श्रमदाता मात्रै हो भनेर चाहिँ नि पाइप लिएर खुर्र कुद्ने चाहिँ नि त्यो हाम्रो अब छैन होइन। प्रशंसा पत्र सम्मान पत्र पाइसकेपछि हाम्रो जिम्मेवारी बढ्दै जाँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि नयाँ आउनुहुने श्रमदाताहरूलाई चाहिँ नि लिड गर्दै गाइड गर्दै आज चाहिँ यहाँ 35वटा पाइप तलतिर उद्धार गरियो। उद्धार गरिसकेपछि यहाँ आउँदा पाइप अझै उब्रेको थियो, एउटा पाइप लगेर आउँदाखेरि पाइप सकिएको थियो। त्यसपछि म यहाँनिर यसो खाना खानको लागि चाहिँ सिस्टमेटिकमा होइन त्यो लाइन मिलाउनको लागि चाहिँ म यहाँ बसेको छु।
तपाईँलाई धेरै धेरै धन्यवाद जीवन भाइ।
हजुर हुन्छ, हस्।
ल साथी, हाम्रो श्रमदानको खाना बाढाइ यस्तो छ, साह्रै राम्रो सिस्टमले सबैजना अनुशासित भएर बस्नुहुन्छ।
आयो कि के हो?
हाम्रो फेरि एउटा मात्रै हुँदैन है साथी हो, कति धेरै कति धेरै कति धेरै बाई यस्तो धेरै। सुँगुरको मासुमा पल्केर हो घरिघरि आउँछौ ढल्केर भनेको यही हो। म आउँदैछु तपाईँहरू भएको ठाउँमा। लु खानु खानु न, टिम बिनै पनि खानु खानु। आमामामा, हाम्रो अध्यक्षज्यू
आज व्रत छ कि थोरै राखेर खाएको।
व्रत चाहिँ होइन होला, सबैभन्दा फर्स्टमा थापेर चाहिँ सकिनु आँटेको देख्दैछु म। यतातिर दाजुभाइहरू सबैजनाले खानु हुँदैछ।
अब श्रमदाता हो, मासु त खानै पर्ने हुन्छ होइन। ए धराने कालो बङ्गुर भोगटेहरूले जे पनि भनोस् होइन, हामी श्रमदाता हो, लेबर नै हो हामी होइन। उसले भन्छ जीलाई के अरे लेबरको लागि के अरे लेबरको लागि पठाएको होइन, जनप्रतिनिधिको लागि पठाएको भनेर कोही कोही कोहीले भनिराखेको छ होइन।
त्यही त नि भनिरहनु भएको छ।
तर हामीले जनताले चाहिँ त्यसको जवाब दिनु पऱ्यो भनेदेखि के आउँछ होइन। मैले चाहिँ यति चाहिँ मुख बारेको, किनकि उसको पनि नानीहरू होला होइन पढ्ने, उहाँको पनि फ्यामिलीहरू आफन्त होला, त्यो भएर मात्रै मैले उहाँलाई प्रत्युत्तर नदिएको। तर जनताले त्यस्ता व्यक्तिलाई फेरि प्रत्युत्तर दिनु पऱ्यो भनेदेखि 7 जन्मसम्म नभुल्नेहरू फेरि के अरे त्यसको प्रत्युत्तर आउँछ, उहाँहरूले चाहिँ बिदाई गर्नुपर्ने हुन्छ।
होइन त?
भनेपछि मेयर हर्क साम्पाङ के अरे लेबर होइन, जनप्रतिनिधि पनि हो, लेबर पनि हो।
जनप्रतिनिधिको लागि चाहिँ पठाएको, लेबरको लागि होइन भनेर त्यस्तो खालको कुरो गर्नुभएको छ। तर उहाँहरूले चाहिँ तपाईँ चाहिँ जनप्रतिनिधि भएर चाहिँ जनताको लागि के काम गर्नुभयो त होइन, त्यो हेरौँ नि त हामीले होइन। उहाँले त्यो हेरेर चाहिँ बोल्नुपर्ने हुन्छ। तर मैले चाहिँ प्रत्युत्तर चाहिँ दिइहालेको छैन, बिस्तारै दिने अब।
ल हुन्छ ल, thank you, thank you.
हस् हुन्छ, हस्।
वाउ, खाना ल्याइसक्यो खाना। मिठो छ भाइ खाना। नमस्ते दिदी, भर्खर आउनु हुँदैछ क्या पाइप पुऱ्याएर? ए दुईपल्ट, हामी त एकपल्ट पुऱ्याउँदै ठिक्क भयो क्या। हामी त्यहाँ धेरै अड्क्यो नि त, यताबाट धेरै अड्क्यो। यताबाट गयौँ धेरै अड्क्यो, अनि अड्केको कारणले गर्दाखेरि हामी त झन्डै आधी एक घन्टा त अड्क्यौँ नि त, जाम भएर के पाइप। खाना अब खाने, भर्खर आउँदै गर्नुभएको तपाईँहरू? ल यसरी
मासु नखानेलाई झ्याप दिने हो यो।
भाइ तपाईँ एक्लै खाने हो यो?
दुईजनालाई दुईटा थाल छ।
ए thank you. हाम्रो शङ्कर भाइले चाहिँ एकदमै मिठो खाना पकाउनुहुन्छ, एकदमै भलाद्मी हुनुहुन्छ।
भेजिटेबल हो हजुर।
झरी चाहिँ
होइन त, श्रमदाता भोकै भयो भने चाहिँ हामीलाई समस्या हुन्छ होइन। हामीलाई पुग्न सक्दैन भने बिहान खाजा खाइएको छ। मैले बोलेँ फेरि तपाईँ के भन्नुहुन्छ होला?
बोल्नु बोल्नु होइन, म यहाँ सुन्दैछु, केही भन्नु न, भन्नु, म यहाँ छु।
बोलेँ नि फेरि ल।
हो एकदमै। र आज नि चर्चित डाक्टर महावीर पुन होइन, वैज्ञानिक पनि आज श्रमदानमा सहभागी हुनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई, के भन्नुहुन्छ उहाँलाई?
म त एकदम उहाँ जस्तो मान्छे आएर हाम्रोमा बस्यो भने त राम्रो भयो, मलाई सन्तोक लाग्यो। किनभने उहाँले अरू अरू पनि अब मान्छेलाई बुझाउने भयो कि यहाँ देखेर गएर मान्छेले कतिले बुझेको छैन यहाँ के भयो, किन खान आयो कि के खान आयो भन्ने कुरा गर्छ कि। तर उहाँ आएर अब प्रत्यक्ष देख्नुभयो नि त, उहाँ जस्तो मान्छे फेरि क्लियर। अनि उहाँ आएर उहाँले भन्नुहुन्छ, अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो क्या, यति राम्रो काम यहाँ भइरहेको रहेछ, मलाई थाहा भएन, एकदम राम्रो काम भइरहेछ भन्नु राम्रो खुसी लाग्यो।
हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
अरू केही छैन, सोध न हौ कति।
र आज पाइप टाकटुक सिद्धियो होइन, पाइप सिद्धेर पनि माथि खन्यो, ड्रेन पनि खन्यो होइन?
त्यो खन्ने खन्ने।
ल।
पाइप बोक्दा बोक्दा हत्तै नि पर्यो हौ होइन, गर्नु त पर्छ है, हामीले नगरेर कसले गर्छ त होइन।
ल यता आऊ नानी,
हो नि, हामी जनताले नै देश बनाउनु पर्यो।
अनि हामी जनताले देश बनाउनु पर्छ।
हाम्रो।
त्यो अब अरूहरू मान्छे ठाउँमा बस्छ, प्याट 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 बोल्छ, त काम छैन, त पानी होइन, पानी बिना बाँच्न सक्दैन त्यो मान्छे भने त्यसले कति विरोध गर्छ होइन। तर विरोधीलाई विरोध गर्न दिने हो, हामी हाम्रो पाइप तानेको तानै गर्ने हो नि होइन र।
धरानमा पानी जसरी पनि लाने हो।
हाम्रो धरानमा पानी त I I लाने नि हो, कस्तो नलाने त, लैजानुपर्छ नि।
ल धन्यवाद।
आमामा हामीले यत्रो यत्रो गरेर नलैजानु त दुःख हामीलाई।
खाना खानु होला, तपाईँ पनि खानाको लाइन छ हो नि होइन? गाह्रो हो नि।
आमामा।
ए भाइ भर्खर आइपुग्नु भयो? हुन्छ हुन्छ, डबल त्यही त डबल पुऱ्याएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो झापाको स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष हुनुहुन्छ। नाना कतिपटक पाइप पुऱ्याएर आउनुभयो?
एकचोटि पाइप बोक्यो माथि अन्डरग्राउन्ड ड्रेन कि एकदम बेल्चा हाल्यो।
ए बेलचा हालेर पनि आउनुभयो। आज हामी झापा भद्रपुरबाट पनि आएको छौँ। तपाईँलाई कस्तो लागेको छ हामी आउँदाखेरि?
धेरै राम्रो लागेको छ,
खुसी लाग्यो है?
एकदम खुसी।
हो,
आफ्नै धरानको मान्छेले त्यो गर्नुपर्छ भन्ने थाहा हुँदैन होइन। झापासम्मकोलाई झापासम्मको जनताहरू शुभचिन्तक भएर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै मेन चाहिँ समिता राईज्यूलाई धेरै धेरै धन्यवाद।
हस्
तपाईँ हजुरकै कारणले चाहिँ अरू जनताहरू पनि यहाँ उपस्थित हुनुभएको होला।
हजुर, धन्यवाद नाना। अब खाना खाउँला।
ल जाउँ।
ल हामी चाहिँ अब जाँदैछौँ है साथी। पालो दाजु नमस्ते। सबैजनालाई बाई बाई। ल झापाली bye bye bye, Tara bye, Shankar bye bye, सबैजना बाई बाई बाई। गयौँ ल हामी गयौँ। ल सबैजनालाई बाई बाई है, बाई बाई, फेरि पनि भेटौँ ल। बाई बाई नाना, thank you. ल।
हाम्रो समिता बहिनी धन्यवाद, तपाईँले चाहिँ तपाईँको आफ्नो नेतृत्वमा एउटा टिम लिएर आउनु भएको थियो। उहाँहरूलाई सफलताका साथ तपाईँहरूको यात्रा सफल रहोस्। हामीलाई आउने दिन पनि तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, आउने दिनमा पनि दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र हाम्रो नगर प्रमुखको तर्फबाट र हाम्रो नगरको तर्फबाट यहाँ झापाबाट आउनुहुने हाम्रो समिता बहिनीको नेतृत्वमा सम्पूर्ण श्रमदातालाई हार्दिक बधाई तथा शुभकामना भन्न म चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि यति राम्रो सम्मान संस्कार अनि हामीलाई माया दिनुभएकोमा। अब जानु त मन छैन साँच्चै भन्नुपर्दा, र पनि जानुपर्ने बाध्यता। सबैजनालाई बाई ल, बिस्तारै आउनु होला। बाई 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 भन्न चाहे। ल साथीहरू, मलाई चाहिँ कस्तो नमिठो लागिरहेछ।